दर्शक नमस्कार। फरक विषय र फरक प्रसङ्गको साथ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ पूर्व डीआइजी केशवराज अधिकारी। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर धन्यवाद गणेशजी।
जस्तै हिजो मात्रै रासोपाको सभापति रवि लामिछानेलाई हिजो भारतमा भव्य स्वागत भयो, जुन पुष्पवृष्टि पनि गराएर स्वागत गरियो। रेड कार्पेटमा हिँडेर उहाँले चाहिँ नेपालकै यो पहिलो पनि हो, एउटा प्रशंसा पनि भयो हिजो। जस्तै त्यसपछि लगत्तै प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि उहाँको भेटवार्ता भयो। जस्तै यो भेटवार्ताले अब नेपालको लागि के फाइदा गर्छ, जस्तै लिपुलेखको विषयमा रवि लामिछानेले विषयमा कुरा उठाउन सक्नुहुन्छ कि हुन्न, के लाग्छ तपाईँलाई?
राम्रो प्रश्न सोध्नुभयो तपाईँले गणेशजी। पहिलो कुरा त मैले आफूले मेरो अनुभवमा के छ भन्दाखेरि कुनै पनि पार्टीको पार्टी सभापतिलाई राजकीय सम्मानका साथ यसरी स्वागत गरेको राष्ट्र प्रमुख सरकार प्रमुखलाई गरे जस्तै है, यो अभूतपूर्व यो स्वागत हैन, राजकीय सम्मानै भन्छु कि म त यो गरे जस्तो हैन, तपाईँको मलाई लाग्यो कि हैन हो।
यो पहिलो हो। धेरै इतिहासको पहिलो पनि भनिराख्नु भएको छ, धेरै विज्ञहरूले अथवा विश्लेषकहरूले यो नेपालको पहिलो स्वागत हो पनि भन्नुभएको छ।
एकदम एकदम हेर्नुहोस् त, मोदीको त्यो प्राथमिकता, यो भ्रमणलाई दिएको त्यो प्राथमिकता इन्गेज गरिदियो रवि लामिछानेजीलाई।
सबैको ध्यान केन्द्रित गर्यो।
3 दिनदेखि कन्टिन्युस, आज के छ मलाई थाहा छैन, हिजोसम्म 3 दिनसम्म उहाँलाई भ्याइ नभ्याइ थियो।
अह
हाम्रै देशका नेता होइन जसले एउटा परराष्ट्र मन्त्री वा प्राइम मिनिस्टरलाई भेट्न जाँदा 7 दिनसम्म चाहिँ कुर्नुपर्ने दिल्लीमा, हो कि होइन?
त्यही पनि भेट नपाई फर्किँदै कति त।
भेट नपाई फर्केका पनि छन्। त्यही देशका एउटा नेता जाँदा 3 दिनसम्म इन्गेज उहाँ हुनुहुन्छ, भ्याउनु नै भएको छैन। अब आज चाहिँ नि चौथो दिन हो क्यारे सम्भवतः।
हजुर।
हेर्नुहोस्, यो सम्मान होइन, यो हामी नेपालीको लागि पनि गर्वको विषय हो कि उहाँको फेरि त्यो नेपाली राष्ट्रिय दौरा सुरुवाल र टोपीमा उहाँले जसरी आसन ग्रहण गरेर बस्नुभयो नि, त्यो शिष्टाचार मर्यादाको सबै पालना गरेर होइन, आफ्नो कूटनीतिक चाहिँ नि एउटा हुन्छ नि त्यो मर्यादा देखाएर चाहिँ नि नेपालको प्रतिनिधित्व गर्नुभयो कि नेपालीहरूले गर्व गरेका छन् त्यो क्षणलाई।
अह सजिएर।
हेर्नुहोस्, अब तपाईँले भन्नुभयो लिपुलेख हो, यो हिजो देखिएको घनिष्ठ मित्रता, त्यो सौहार्दता होइन, त्यो चाहिँ नि सोध्दै नसोचेको चाहिँ नि मित्रवत व्यवहारलाई अब चाहिँ नि के गर्नुपर्छ, यो पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई चाहिँ नि क्यास गर्नुपर्छ।
हजुर।
त्यो केमा? महाकालीमा 372 वर्ग क्षेत्रफल जुन त्यो किलोमिटर छ नि हाम्रो ल्यान्ड, त्यसलाई चाहिँ नि अब कसरी हुन्छ, टेबल टक गरेर हुन्छ कि कसरी हुन्छ?
अह
टेबल टकको त अरू विकल्पै छैन नि होइन, डायलग बिनाको त अरू त मैले विकल्प देख्दिनँ। अब यो सम्बन्धलाई चाहिँ नि हाम्रो कब्जा गरिएको भूमि वापस ल्याउने के अरे जुन अब मेहनतमा चाहिँ नि परिणत गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओहो। जस्तै पुरानो नेताहरूले त भारतलाई चिड्याउने मात्रै काम गरे, जस्तै अहिलेका नयाँ सरकारले भारतलाई चाहिँ खुसी बनाइरहेका छन्। हेर्नुहोस् त, हिजो मात्रै बालेन शाहले भन्नुभयो नेपालले पनि भारतको सीमा मिचेको छ भन्नुभयो क्या।
हो
यो चाहिँ कहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले भनेको पनि छैन र यदि मिचेको थियो भने पनि हामीले मिचेको छैन भनेर उहाँहरूले भन्ने गर्नुहुन्थ्यो।
एउटा हो
तर बालेन शाहले यो भनेको कुरामा कतिको सत्यता छ?
गणेशजी, एउटा के छ भन्दा अलि उहाँले हुन त भोलिपल्टै परराष्ट्रले पनि त्यो कुरा क्लियर त गर्यो नि होइन, परराष्ट्रले क्लियर गर्यो।
अह
उहाँको चाहिँ नि खालि टेक्निकल प्रस्तुतिमा टेक्निकल त्रुटि मात्र भयो मलाई लाग्छ। प्रस्तुतिमा टेक्निकल त्रुटि बाहेक अन्य कुनै उहाँको गलत मनसायले उहाँले बोल्नु भएको जस्तो मलाई लाग्दैन। यहाँ जस्तो के छ भन्दाखेरि यो चाहिँ नि तपाईँको ऊ के अरे बर्डरका वारिपारी बस्नेहरूको भोकाधिकारको मात्रै समस्या हो, यो भूमि अतिक्रमणको समस्यै होइन। भूमि अतिक्रमण नेपालले त गर्दै गरेको छैन, त्यो मैले अघि पनि भने, त्यो बोल्ने क्रममा प्राविधिक चाहिँ त्रुटि भयो, अरू केही पनि होइन।
ओहो
मेन रियल चाहिँ नि भूमि अतिक्रमण त कालापानी हो, यो भनेको होइन भोकाधिकारको चाहिँ विषय हो।
ओहो। तर नेपालले भारतको सीमा मिच्या होला र भने त्यस्तो त।
यस्तो छ हेर्नुहोस्, नेपालले भन्नुभएको होइन, छैन छैन।
हजुर।
मलाई के लाग्छ, हुन त म सीमाविद पनि होइन,
तपाईँ सीमामा बसेर काम त गर्नुभयो नि त्यतिखेर।
गरेको छु, म गरेको छु, मेरो घरै बर्डरमा हो होइन।
अह
मैले चाहिँ नि मलाई 4-5 वटा बर्डर मिटिङमा भारतीय पदाधिकारीहरूसँग बैठकमा सहभागी पनि भएको छु। मलाई के लाग्छ भने हेर्नुहोस्, एउटा कुरो के भन्दा यो 54वटा जुन अहिले 640देखि 647 48 टा नदीहरू सीमाना छन् कि अहिले 101,880 किलोमिटरमा 600 करिब करिब 40देखि 50 किलोमिटरको सिमाना त्यो बर्डर चाहिँ नि छुट्याएको नदीले छ।
हो खोलाले मापदण्ड गरायो। अह
त्यो नदीमा खास गरेर अन्य ठाउँमा पनि छ, तर यो खास गरेर यो सुस्तामा के के छ भन्दाखेरि तपाईँको 54 नदीमध्ये केही नदी खोलाहरूले त्यहाँ चाहिँ नि भङ्गालो बनाएर बगेका छन् कि मेन नदीमा भङ्गालो बनाएर तपाईँ नक्सा हेर्नुभयो भने मलाई लाग्छ 145 वर्ग किलोमिटर, 145 वर्ग किलोमिटर हो जस्तो लाग्छ मलाई तपाईँको सुस्तामा भारतले अतिक्रमण गरेको छ।
ओहो
ऊ के भन्छ, भङ्गालो हाम्रो मूल चाहिँ नि बाउन्ड्री लाइन हो, जबकि नदी हुनुपर्छ भनेर हाम्रो 1816को चाहिँ नि सन्धिमा चाहिँ नि हामीले भारतले हस्ताक्षर गरेका छौँ।
सन्धिमा छ।
मूल मुख्य आधार चाहिँ नि नदी हुनुपर्छ होइन, मुख्य चाहिँ नि बाउन्ड्री लाइन त्यो भनेको छ। तर यहाँ के भन्दा भङ्गालोलाई आधार मानेर तपाईँ नक्सा हेर्ने हो भने त्यहाँ मूल नदीबाट 3टा 4वटा भङ्गालो के छुट्टेको छ कि त्यसलाई चाहिँ नि भारतले के भन्छ, हाम्रो हो भन्छ। अहिले बल्ल अलिकति यो तदारुकता खास गरेर नयाँ सरकार आउनुभन्दा अगाडिदेखि गृह कार्य हुँदै थियो होइन। जस्तो 14मा बनेको छ नि यो तपाईँको बाउन्ड्री वर्किङ ग्रुप छ नि, त्यसले 14मा बनेको हो त्यो होइन, त्यसले काम त गर्दै थियो तर चाहिँ नि सुस्ताएको थियो एकदमै। अहिले आएर अलिकति बढी एक्टिभ भएको छ।
अहिले एक्टिभ देखिएको छ अहिले।
अब 8553 जस्तो लाग्छ पिलरहरू, त्यसमा जङ्गे पिलर, मुख्य पिलर र सहायक पिलरहरू, साना साना पिलरहरू छन् हेर्नुहोस्। त्यो 8000 भन्दा बढी पिलरहरूमा अधिकांश पिलरहरू बनेकै छैनन्, जुन बनेका छन् त्यो पनि ढलेको छ, पानीले बगाएको छ, त्यसको पुनर्निर्माण भएकै छैन। फेरि अर्को कुरा एउटा मैले त्यो बेला पनि सुन्थेँ तर अहिले पनि देखिन्छ, तर अहिले चाहिँ नि नेपालको त्यो बर्डरमा बिओपी भारतसँग चाहिँ नि समन्वय गरेर काम गरिरहेको हुँदा हाम्रो के अरे एएफपीले होइन अहिले समन्वय गरेर काम गरिरहेको हुँदा त्यो क्रम रोकिएको छ। हिजोका दिनमा चाहिँ के हुन्थ्यो तपाईँलाई थाहा छ, बर्डरको पिलर चाहिँ नि भत्काइदिन्थ्यो सुरक्षाकर्मीले उनीहरूको, र अर्को कुरो आफ्नो बर्डर चाहिँ नि
भारतीय सेना त्यहाँ आएर भत्काइदिन्थ्यो, त्यो अहिले पनि चलिरहेको छ त्यस्तो त।
अर्को कुरो चाहिँ नि नेपालतिर सारिदिन्थ्यो, पहिला त बाक्लै हुन्थ्यो है। त्यो क्रमले गर्दा पनि यो समस्या चाहिँ नि ज्योका त्यों चाहिँ नि रहेको हो कि हेर्नुहोस्। अब अहिलेको नयाँ सरकारले सरकारसँग भारतले सहकार्य गर्न चाहेको छ। तपाईँहरूको प्राथमिकताका सूचीहरू के के हो हामीलाई भन्नुहोस्, सहयोग हामी गर्छौँ। त्यो लचिलोपन के लिनियन्ट भएको छ भारत अहिले होइन, तपाईँको कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, आइटीको क्षेत्रमा होइन, विकासको क्षेत्रमा, समृद्धिको क्षेत्रमा हामी साझेदार हो, हाम्रो छिमेकी पहिलो नीति हो भनेर त्यसरी मोदीजीले पनि एक घन्टाको वार्तामा त्यो कुरा उल्लेख गर्नुभएको छ।
अह
यो एकदमै उत्साहपूर्वकको यो तपाईँको भ्रमण देखियो होइन।
अह अहिले हेरे ओहो।
यसले यो भ्रमणबाट नेपाल प्रशस्त लाभान्वित हुने चाहिँ नि सम्भावना मैले देख्छु।
जस्तै अब 3 करोड नेपालीको अभिभावक प्रधानमन्त्री बालेन शाह जस्तै रोस्टोमा उभिएर भारतको सीमा नेपालले मिचेको छ भन्नुभएको छ।
हजुर
अब जस्तै भोलि भारतले फिर्ता दियो भने चाहिँ के दिने होला, फेरि के दिन्छन्
छैन, त्यो होइन, मैले तपाईँलाई भनिहालेँ नि, त्यो त्यो भारतले पनि बुझ्या छ कि यो चाहिँ नि प्राविधिक त्रुटि हो, अरू केही पनि होइन।
त? रोस्टोमा त्यो त रोस्टोमा बोलेको कुरा त त्यो त
ऊ हिजो आज बिहान मैले समाचार सुन्दै थिएँ, पूर्व प्रधानमन्त्री,
कतै कोसेली त दिएको होइन भारतलाई खुसी बनाउनलाई कतै बालेन शाहले शब्द त बोल्नु आएन।
त्यस्तो लाग्दैन मलाई, त्यस्तो लाग्दैन। हेर्नुहोस्, आज बिहान पनि पूर्व प्राइम मिनिस्टर केपी ओलीजीले बोलेको सुनिरहेको थिएँ, हाम्रो एक इन्च पनि भूमि हामीले मिचेका छैनौँ।
हो,
किन उहाँहरू प्राइम मिनिस्टर माधव नेपाल, प्रचण्ड, के अरे शेरबहादुर देउपा त उहाँ त लामो समय राज्य सञ्चालनमा थिए नि, मिचेको छैन। मैले भने नि यो प्राविधिक अलिकति त्यो भन्दाखेरि त्रुटि भएको।
त्रुटि भयो।
एकचोटि के भयो भने तपाईँको दुईटा मिडियाले, एउटा त भारतको नेसनल टेलिभिजनको होइन अङ्ग्रेजी भाषामा चाहिँ समाचार पढ्छ, एउटा अर्को दिल्लीबाट प्रसारित हुने मिडियाहरूले पूर्वी चम्पारण बिहारको के मा केही जग्गाहरू चाहिँ नि नेपालले मिचेको छ भनेर धेरै वर्ष पहिला आयो के समाचार।
तर हिजो सेना त्यहाँ त आइसक्यो, हजुरले थाहा पाउनुभयो कि भएन?
हजुर
सेना त हिजो त्यहाँ भारतीय सेना त आइसक्यो फेरि।
होइन, मैले देखाएको थिएँ, दृश्य देखाएको थिएँ।
अह
यो बेला बेलामा आइरहन्छ कि दादागिरी छ। हेर्नुहोस्, यो यिनीहरूको दादागिरी छ।
तर प्रधानमन्त्रीले नै हामीले मिच्या छ भनेपछि त आउने स्वाभाविक भयो नि फेरि।
प्रधानमन्त्रीले एउटा कुरो बोल्नुहुन्छ, भारतको प्राइम मिनिस्टरले त्यस्तो सौहार्दपूर्ण वातावरणमा छिमेकी हाम्रो पहिलो नीति हुन्छ है भन्नुहुन्छ, यता चाहिँ नि एसएसबीको दादागिरी हेर्नु पस्छन्। अन्य ठाउँमा पनि महेन्द्रनगरमा पनि बेला बेलामा खिचलो यिनीहरूले निकालिरहन्छ हेर्नुहोस् है। मै अब जागिरमा हुँदाखेरि म पनि 4-5वटा चाहिँ नि तराईको जिल्लाहरूमा पोस्टिङ हुँदाखेरि अब हाम्रो पालामा पनि त्यो समस्या आइरहन्थ्यो।
हजुर।
त्यही भएर हामी बेला बेलामा चाहिँ नि आवधिक मिटिङ मात्र होइन, त्यही भएर अहिले जब महेन्द्रनगरमा अन्तिम मिटिङ भयो नि, त्यसपछि दिल्लीमा भयो। अहिले के गरिरहेको छ भने वार्षिक रूपले आवधिक रूपमा हुने मिटिङ होइन। अब सीमा सम्बन्धी कुरा आयो भने जुनसुकै बेला पनि हामी बैठक बस्नुपर्छ है भनेर के अरे भारतको के अरे गृह मन्त्रालयको समन्वयमा होइन त्यो बसेका छन् हेर्नुहोस्, बैठक चाहिँ नि बसेको छ, त्यो राम्रो हो हेर्नुहोस् त्यो कुरा।
जस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो यस्तो बालेनलाई लक्षित गरेर उहाँले भन्नुभयो, तिमीहरूलाई सम्पत्ति विवरण किन दिने, भएको घर जलाइदिइसकेका छौ होइन, यदि तिमीहरूको आयोगले मागे पनि म दिन्न, सम्पत्ति विवरण दिन म तयार छैन, यदि तिमीहरूलाई लिनै छ भने मेरो जलेको घरको खरानी लिएर जाऊ भनेर भन्नुभयो। हेर्नुहोस् त, अझै पनि उहाँमा त्यस्तो अहमता देखिन्छ। के कारणले गर्दा चाहिँ यस्तो अहमता छ चाहिँ उहाँमा? यहाँबाट सुरु गरौँ।
हेर्नुहोस्, एउटा कुरा त के छ भन्दाखेरि त्यही अहमपनले होइन, मैले उहाँ लक्षित मात्र भनेको होइन, जो जसले चाहिँ नि अहमता प्रदर्शन गर्छन् नि ती व्यक्तिहरूलाई तपाईँको समयले हुत्याइदिन्छ हेर्नुहोस्, हो कि होइन?
ओहो।
देखाएको छौँ नि हामीले, हाम्रो नेपालकै इतिहास हेर्ने हो भने होइन, अहम घमण्ड राखेर होइन तपाईँको बस्ने व्यक्तिहरूलाई समय चाहिँ नि अत्यन्त कठोर र निर्दयी हुन्छ हेर्नुहोस् है। अब उहाँले भन्नुभएको छ, अब सरकारले बनायो आवश्यकता अनुसार होइन, छानबिन सम्पत्ति छानबिन आयोग सबैले सघाएकै छन् त, कर्मचारीहरू सबैले फर्म लिएर भरिरहेछन्, बुझाइरहेछन्, बुझाउने क्रममा छन् होइन। अब राज्यले चाहिँ नि एउटा राम्रै गर्न खोजेको त होला नि त, हो छन्, के अरे संवैधानिक आयोगहरू छन्, अनुसन्धान गर्ने निकायहरू छन्, अन्य छन्, तर पनि एउटा के छ भन्दाखेरि यो आयोगलाई निष्पक्ष रूपले काम गर्ने होइन चाहिँ नि वातावरण सरकारले बनाइदिएर बृहत रूपले चाहिँ नि सम्पत्ति छानबिन, जस्तो अहिले भन्नुहोस् न, नेपाल सरकारका अनुसन्धान गर्ने भ्रष्टाचार जन्य मुद्दा, सम्पत्ति शुद्धिकरण जन्य मुद्दाहरू अनुसन्धान गर्ने निकायहरू त छन् नि, त्यो निकायलाई यो चाहिँ नि 30-35 हजारको बोझ चाहिँ थाम्न त सक्दैन।
ओहो। ओहो।
उहाँहरू अलरेडी धेरै मुद्दाहरू अनुसन्धान गर्दै हुनुहुन्छ भन्नाले सरकारले अलिकति सजिलो होस् र छानबिन पनि निष्पक्ष होस् भनेर बनाएको होला यो आयोग होइन। यो आयोगमा चाहिँ नि अब सबैजनाले आफ्नो विवरण भरिरहेछ भने उहाँले चाहिँ भर्दा राम्रो हुन्छ। अब उहाँ त अब अस्ति कार्की आयोगमा पनि म जाँदै जान्न भन्नुभयो, दिनुभयो त्यहाँ पनि।
ओहो।
उहाँले बेला बेलामा के बोल्नुहुन्छ, कसो बोल्नुहुन्छ हेर्नुहोस्, यो कुनै चाहिँ नि अब त्यो के अरे बुझ्नै सकिँदैन हेर्नुहोस्।
जस्तै यस्तो हुँदाखेरि त उहाँले त अब सुध्रिनु पर्ने होला नि। जस्तै अब देखिन्छ जेनजी आन्दोलन त्यस्तो पनि भयो, उहाँ त्यसको एउटा भिक्टिम भनौँ अथवा के भने होइन, उहाँले देश पनि छोड्नुपर्ने अवस्था आएको थियो, हेलिकप्टर चढेर भाग्नु पर्यो हेर्नुहोस् त।
हो अब उहाँले अब हिजो अस्ति पनि मैले त त्यति राम्रोसँग समाचार त हेरेको छैन उहाँहरूको सम्बन्धमा, तर अलिअलि चाहिँ न्युजमा हेर्दाखेरि उहाँले आफ्नो दोस्रो कमान्डका नेताहरूलाई ललकारी राख्नु भएको छ। हो, कारवाही हुन्छ विधानअनुसार, के हो उहाँहरूको कारवाही हुन्छ, पार्टी अनुशासनमा नबस्नेलाई कारवाही, त्यति भनिरहँदा फेरि दोस्रो लेयरका नेताहरूले नेतृत्व परिवर्तनको कुरा पनि गरे त्यहाँ फेरि हेर्नुहोस्, उठाउन छोड्या छैनन्।
नेताहरूले
त्यो अवस्थामा पनि उहाँ अझ पनि उहाँहरूलाई ललकारी राख्नु भएको छ। यो के हो? हुन त उहाँको अन्दरुनी मामला हो, आफ्नो पार्टीको अन्दरुनी मामला हो, भोलि अधिवेशनबाट उहाँलाई राख्ला नराख्ला त्यो उहाँको कुरा हो। तर जनता अहिले हाम्रो विपक्षमा छन्। यो बेला साँच्चीकै समीक्षा गर्ने बेला होइन र। हाम्रो पक्कै पनि हिजोको हाम्रो भूमिका ठिक थिएन है। उहाँ पछिका नेताहरूले त स्वीकारेछन् फेरि सबै, हामीहरू अब जनताको नयाँ सोच र भावना अनुसार हिँड्नुपर्छ भनेर अरू नेताजीहरू उहाँकै पार्टीले त बोल्न थालिसक्नु भएको छ त्यही बेलादेखि नै। अब उहाँमा चाहिँ त्यो कुरा अब हामीले अपेक्षा त गर्छौँ, तर चाहिँ नि व्यवहारमा त्यस्तो हामी देख्दैनौँ होइन। अब अहिले त जनताको नजरमा हामीहरू तपाईँको अस्वीकृत भइसक्यौँ। अब जनताको घर दैलोमा जानुपर्छ। हिजो हामी केमा चुक्यौँ, अब हामी जिम्मेदार कसरी हुने हो भन्ने कुरालाई पो अब त होइन एउटा कार्यसूची बनाएर अगाडि बढ्नुपर्ने हो। तर उहाँ अब हिजोकै जुन शैलीमा चाहिँ नि प्रस्तुत हुनुहुन्थ्यो नि, त्यही शैलीमा हुनुहुन्छ आजको दिन पनि।
हिजोको पुरानो शैली नै देखिन्छ हेर्नुहोस् त। अह अह जस्तै अब उहाँ त सुध्रेर अब होइन देशमा मैले केही गल्ती गरेछु कि सुध्रिने मौका पनि थियो अझै। जस्तै उमेर पनि उहाँको हेर्नुहोस् त, पाको उमेर, जस्तै अब भर्खरका 35 वर्षका उमेरका बालेन शाहले अग्रगामी छलाङ मारिराख्दा उहाँले त केही शिक्षा पाउनु पर्थ्यो होला।
हो, मलाई हो गणेशजी, यो पालिको चुनाव के अरे अनपेक्षित भन्नुभयो।
हजुर।
तमाम नेपालीहरूले त्यही बेला चाहिँ के सोचेका थिए भने अहिले अनपेक्षित भन्ने जुन अभिव्यक्ति आएको छ नि, हेर्नुहोला यो पालि एन्टी करेन्ट बग्छ हो कि होइन?
हजुर। हो।
त्यही बेला नै जनताले निर्णय गरिसकेका थिए। अहिले आएर उहाँहरू के भन्नुहुन्छ, यो चुनाव षड्यन्त्र हो, के के छ नि यो दुई तिनवटा शब्द तपाईँलाई याद छ?
हो।
के के शब्द उहाँले चाहिँ प्रयोग गर्नुभएको छ?
जस्तो विदेशीले बनाइदियो, विदेशीको ग्रान्ड डिजाइन भयो।
ल हेर्नुहोस् त एकचोटि अब त हेर्नुपर्ने भयो हामीले त्यो मतदाता लिस्टमा कुन कुन विदेशीको नाम छ हेर्नुपर्ने भयो हामीले।
अह अह कुन कुन विदेशीले आएर चाहिँ भोट हाले।
विदेशी भन्ने बित्तिकै त गोरा होलान्, काला होलान्, कैलो कपाल होला, ती लाइनमा कहाँ कहाँ चाहिँ उभिएका थिए। अब त्यो भिडियो फुटेज चाहिँ हेर्नुपर्ने भयो। जे पनि बोल्दै हुने, हेर्नुहोस् त, जे पनि बोल्दै हुने जनता त हुन्, जनता धेरै सचेत भइसक्यो।
त्यो काहीँ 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 मात्रै पो देखिन्छ त यो नेपालभरि नै। जस्तै राजसभाको लहर एकैचोटि होइन, भोट पनि राजसभालाई दिए होइन, उहाँहरूले त अब बुझ्नु पर्थ्यो।
हजुर हजुर के भन्नु?
जस्तो हामीबाट के गल्ती भएछ कि के हो, हामी सुध्रिनुपर्छ भन्ने त छैन उहाँमा।
ओ 35 हो, 35-36 वर्षको केटा, 35-36 वर्षको केटा ऱ्यापर, फेरि तपाईँको राजनीति इतिहास पनि 3 वर्षको मात्रै हो।
अह अह एउटा ऱ्यापर, सामान्य ऱ्यापर। अह
हिजोका दिनमा आफ्नो पेसा गरेको ऱ्याप प्लस आफ्नो इन्जिनियरिङ पेसामा रमाएको एउटा युवाले मेरो क्षेत्रमा आएर मलाई ललकार्यो, मलाई 49,000को हो क्या अरे होइन, कति 49,000को अन्तरले हरायो भनेर त्यो फिल गर्न पर्छ।
अह हो। आत्मग्लानि त हुनुपर्थ्यो होला सायद।
हेर्नुहोस् अब किनभने उहाँले अब राजनीतिमा उहाँको विश्राम हुन्छ कि हुन्न थाहा छैन, पार्टीका अन्य नेताहरूकोले कसरी डिसिजन गरेर अगाडि बढ्नुहुन्छ त्यो उहाँहरूको पार्टीको आन्तरिक चाहिँ नि कुरा भयो होइन। तर पनि एउटा अलिकति मनमा त त्यो कुराले त उहाँलाई कतै कतै चोट त हुनुपर्ने हो कि एउटा केटा, झापाको माटोले नचिनेको केटा, झापाको लागि अपरिचित केटा युवा उहाँकै ठाउँमा च्यालेन्ज गरेर उहाँको त बालेनजी त यहीँ आफ्नो काठमाडौँ 5बाट 5 हो क्या अरे होइन, सिनामङ्गलबाट उठे पनि त उहाँले त राम्रै मत चाहिँ ल्याउनुहुन्थ्यो होला, अन्य ठाउँहरू थियो होला, किन जानुभयो त्यहाँ, किन जानुभयो त्यहाँ?
जस्तै उहाँकै ठाउँमा गएर अह सिनामङ्गलकै अह
हेर्नुहोस् त।
यस अगाडि नि केपी शर्मा ओलीले मेरो ठाउँमा आएर मलाई जितेर देखाऊ भन्नुभएको थियो, त्यही भएर हुनसक्छ।
हो हो भनेपछि यो कुरा होइन। अब हाम्रो त हेर्नुहोस् एउटा कुरा म त पटक पटक भन्छु, उहाँहरू काङ्ग्रेस अन्य पार्टीहरू ठुला दलहरू हो होइन, मैले बेला बेलामा भन्ने गर्छु, उहाँहरूलाई पनि नजरअन्दाज गर्नुहुन्न। उहाँको गणतान्त्रिक यात्रासम्म, खैर गणतन्त्रको बारेमा उहाँले हिजोका दिनमा अमेरिका के अरे बैलगाडा चढेर पुगिन्न भन्नुभएको थियो, खैर त्यो कुरा छोडौँ, तर पनि सहभागी त हुनुहुन्छ नि त, गणतान्त्रिक यात्रामा त सहभागी हुनुभयो नि त, यहाँसम्म हामीलाई ल्याइदिनु भयो उहाँहरूले, त्यसको लागि त हामीले त उहाँहरूलाई त धन्यवाद त दिएकै छौँ, दिइराख्नुपर्छ, त्यसमा कुनै शङ्कै छैन।
अमेरिका पुगिन्न भन्नुभएको थियो। जस्तै उहाँले एउटा हिजो एउटा खतरा खालको एउटा शब्द पनि बोल्नु भएको छ हिजो, जस्तै राज संस्था फाल्यो, राणा संस्था पनि फालियो होइन, जस्तै अराजकता संस्था पनि धेरै बेर टिक्दैन पनि भन्नुभयो हेर्नुहोस् त उहाँले त।
के भन्नुहोस् त, अराजक संस्था, अराजकता, अब
अराजकता यो अहिले जुन चाहिँ सरकारलाई चाहिँ अराजकता भन्नुभयो उहाँले, अराजकता जत्था भन्नुभयो हेर्नुहोस् त।
उहाँले कुन सन्दर्भमा भन्नुभयो? अब अराजक जत्थाको परिभाषा साँच्चीकै गर्ने हो भने अब मैले त गर्न सक्छु, अराजक जत्था भनेको को के हो होइन, गर्न त सक्छु होइन, त्यो अहिले गर्ने यो नगरौँ यो सन्दर्भ पनि होइन।
अह
तर अराजक जत्था भन्नाले उहाँले कसलाई भन्न खोज्नु भएको हो?
यो कहिलेसम्म टिक्छ पनि भन्नुभयो।
अब मतदातालाई अराजक जत्था भन्न खोजेको हो भने भोलि आउने के अरे तपाईँको 4 वर्ष 9 महिना को निर्वाचनमा फेरि त्यही अराजक दस्ताले बढाएर दिन्छ फेरि। हेर्नुहोस्, अब हेर्नु न, मतदातालाई त्यसरी चाहिँ हेप्न त हुन्न नि।
मतदातालाई होइन, जस्तै अहिलेको सरकारलाई भन्नुभयो होला उहाँले।
अब त्यही त, अब अहिले अराजक दस्ता भन्नाले यो सरकारले अराजक काम के गरेछ, मलाई त्यति एउटा तपाईँले नै भनिदिनुहोस् न ल, होइन गरेछ र केही छैन त खोइ सबै।
अह
अब ठुला त फेरि काङ्ग्रेसले कहिले पनि त्यो विरोध चाहिँ नि गरेकै छैनन्। सरकार बनेदेखि उसले के भन्छ, मेरिट र डिमेरिट हामी केलाउँछौँ है, त्यसपछि मात्रै आलोचना गर्छौँ।
जस्तै
भन्नाले नेपाली काङ्ग्रेसको त्यत्रो सङ्गठनात्मक चाहिँ एउटा पार्टीले अहिले मौनता साधेको कारण चाहिँ नि पक्कै पनि अहिलेको सरकारले नराम्रो गरिरहेको छैन है भनेर त होला त, नभए त काङ्ग्रेस बोल्दैन, एक सा एक छन् त्यहाँ पनि
नत्र काङ्ग्रेसहरू बोल्नु पर्ने थियो। अह काङ्ग्रेस पनि ठुलै पार्टी हो
युवा नेता। अरे हिजोको ठुलो पार्टी हो, अहिले पो अब त्यहाँ केही भयो, अब सबलाई थाहा छ त्यो कुरा, किन उ गर्ने रिपिट गर्ने।
नेपालको।
भनेपछि अहिले अराजक जत्था अब यो अब सुन्दा पनि अप्रिय लाग्छ कि होइन, राम्रै गरिरहेछ सरकारले भन्नुपर्छ, सपोर्ट गर्नुपर्छ।
अह
उहाँ त अभिभावक हो कि, उहाँ त अभिभावक हो, ल तिमीहरू अगाडि बढ है, अहिले जनमतले हामीलाई स्वीकारेन, तपाईँहरूलाई स्वीकारेछ, अगाडि बढ्नुहोस्, हामीलाई प्राविधिक सहयोग केही चाहियो, सरसल्लाह चाहियो, किनभने हामी त पोलिटिकल पार्टी हिजो चाहिँ पुरानो अनुभव छ हामीलाई राज्य सञ्चालनमा, हामीबाट तपाईँहरूलाई केही पृष्ठपोषण चाहियो भने हामी तयार छौँ है भनेर त्यसरी चाहिँ नि अभिभावकत्व भूमिकामा उहाँहरू देखिनुपर्छ। हेर्नुहोस्,
जस्तै अब अर्को प्रसङ्ग, यतिखेर पार्टी फुट्ने सङ्घार यति बढिरहेको छ। जस्तै काङ्ग्रेस पनि फुटेर अब दुई भागमा विभाजन हुने कुरा आइरहेको छ र अहिले नयाँ बनाउने भनिएको पार्टी शङ्ख चिन्ह लिएर पूर्णबहादुर खड्काले यो दर्ता गर्दै हुनुहुन्छ। यसमा चाहिँ राज संस्था पनि अटाउने खालको एजेन्डा उहाँले राख्ने भन्ने कुरा गर्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, अब अरू पार्टी फुट्नु जुट्नु त्यसले अर्थ राख्छ जस्तो लाग्दैन। जस्तो तपाईँको पार्टीकै कुरा गरेपछि मैले राष्ट्रिय प्रजातन्त्रको पार्टीबारे पनि त बोल्नु पऱ्यो नि।
अह अह
त्यो पार्टी कतिचोटि फुटिसक्यो, कतिचोटि जुट्यो, यहाँलाई पनि थाहा छ।
अझै पनि फुट्दैछ, त्यो विषय हामी फेरि आउँछौँ।
अझ पनि फुट्दैछ, अब फुट्ने करिब करिब नजिक छ।
अँ ठिक छ, पहिला यसलाई सिद्धौँ।
मेन कुरो काङ्ग्रेस फुट्यो भने दुर्भाग्य हुन्छ।
अह
हेर्नुहोस्, दुर्भाग्य हुन्छ। यत्रो ऐतिहासिक पार्टी होइन, राणाहरूलाई लखेटेको पार्टी त्यो बेलामा होइन, तानाशाह निरङ्कुश राणाहरूलाई कै कारण प्रजातन्त्र को चाहिँ नि आगमनमा व्यवधान उहाँहरू नै हो भनेर त्यसरी लडेको शहादत प्राप्त गरेको हेर्नुहोस्, सर्वस्व गुमाएको, आफ्नो धन सम्पत्ति गुमाएको पार्टी आज तपाईँको एउटा के अरे विभाजनको सङ्घारमा पुग्नु भनेको तपाईँ हाम्रो लागि पनि दुर्भाग्यपूर्ण हो। हेर्नुहोस्, किनभने ठुलो दल हो होइन, ठुलो हजुर
जस्तै काङ्ग्रेस फुट्दा तपाईँ र हामीलाई चाहिँ कसरी दुर्भाग्य होला?
होइन। यो एउटा कुरो के भन्दाखेरि एक मना भयो भने काङ्ग्रेस एउटा ढिक्का भयो भने एउटा बलियो शक्ति त हुन्छ नि त।
अह
हो, तपाईँको लागि मेरो लागि त्यो पार्टीसँग कुनै सरोकार छैन, हामी सदस्य पनि होइन, केही पनि होइन, तर एउटा स्वतन्त्र नागरिकको हिसाबले होइन, कुनै पनि दल एमाले होस्, काङ्ग्रेस होस्, राष्ट्रिय स्वतन्त्र पार्टी होस्, फुटेको त राम्रो होइन नि त। एक ढिक्का हुनु पर्यो नि। एक ढिक्का भन्ने बित्तिकै एउटा प्रतिपक्ष बलियो भयो भने सरकार चाहिँ नि तानाशाह हुन पाउँदैन।
तर बीपीको सिद्धान्त बोकेर हिँडेको काङ्ग्रेस पार्टी हेर्नुहोस् त हालत यस्तो छ।
यस्तो छ। अब के गर्नुहुन्छ, अब एउटा हेर्नुहोस् त, अब त्यो पनि के भन्दा इतिहासले अब तिम्रो जति आवश्यकता थियो मुलुकले चाहिँ भोग्यो, अब तपाईँ बस्नुहोस् भनिसकेको पात्रकै कारणले गर्दा हेर्नुहोस् त पार्टी फुट्नु दुर्भाग्य होइन। मैले भनेकै त्यही भएर हो कि अब हाम्रो पनि त सरोकारको विषय हो नि त। त्यसले यो राम्रो हुन्न। हेर्नुहोस्, मलाई त त्यस्तो अब अहिले पनि औपचारिक रूपले फुटिसकेको छ जस्तो त लाग्दैन होइन, तर फुट्ने अन्तिम अन्तिम बहाल डेरा पनि लिइसक्नु भएको छ क्यारे उहाँहरूले।
फुट्ने अन्तिम चरणमै छ। अह
अब त्यो यो राम्रो शुभ सङ्केत चाहिँ नि होइन।
देशको लागि यो। जस्तै अब अर्को प्रसङ्ग यो पार्टी सम्बन्धी नै कुरा गरौँ। दुर्गा प्रसाई र धवल शमशेर मिलेर फेरि नयाँ पार्टी दर्ता गर्ने, उहाँहरूको एजेन्डा फेरि राज संस्था बिउताउने नै छ फेरि। हेर्नुहोस् त, यो किन अहिले यो राज संस्थै आवश्यक परेको छ फेरि?
हो होइन, एउटा के भन्दा अहिले एकदमै शक्तिशाली सरकार पनि कता कता अभिभावक चाहिन्छ है। अभिभावक भनेको राष्ट्रपतिको रूपमा होइन,
ओहो, राजा नै चाहियो।
त्यो जस्तो लाग्छ है मलाई, त्यो जस्तो। किनभने अभिभावक भइसकेपछि उहाँ चाहिँ नि राष्ट्रिय एकताको प्रतीकको रूपमा होइन, एउटा विश्वास गर्ने संस्थाको रूपमा हुन्छ। किनभने राष्ट्रपतिज्यूहरू त पोलिटिकल ब्याकग्राउन्डको हुनुभयो होइन, राष्ट्रपति हो, त्यही त मैले के भने अहिले
पार्टीको भयो राष्ट्रपति, त्यो जस्तै तपाईँले फरक उसको हुने भयो भन्नु पोलिटिकल।
पोलिटिकल पार्टीको ब्याकग्राउन्डको हो नि उहाँहरू त होइन, राष्ट्रपतिहरू त होइन, त्यो हुनुभयो।
अह अह अह
राष्ट्राध्यक्ष भनेर तपाईँले मैले मानेँ, हाम्रो राष्ट्रपति पनि एकताको प्रतीक हो है, हाम्रो अभिभावक हो भनेर मानेँ। हेर्नुहोस् त, 2-4 महिना पनि भएको छैन, फेरि उहाँलाई चाहिँ नि राजनीतिमा आउनु पर्यो। सत्ता नै प्यारो रहेछ। त्यस्तो व्यक्तिहरूलाई अब हामीले अभिभावक मान्नुहुन्न है। उनीहरूलाई न देश प्रेम हुन्छ न देशका नागरिकप्रति प्रेम हुन्छ। त्यसले गर्दा राजा नै हिजोको दिनमा राज संस्था थियो, राजा आउने बित्तिकै विदेशीले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ है भन्ने त्यो मान्यताका साथ चाहिँ नि कता कता अलि मसिनो आवाज भए पनि गुन्जिरहेको त सुनिन्छ नि त। त्यही कुरालाई आधार मानेर उहाँहरूले पनि अहिले राजालाई स्पेस दिएर अगाडि बढ्ने भनेर नयाँ पार्टी खोल्ने तर्खरमा हुनुहुन्छ जस्तो लाग्छ मलाई।
त्यही त राप्रपा फुटेर अब फेरि दुर्गा प्रसाईसँग मिलेर फेरि पार्टी खोल्दा यसको हजुर यसको कस्तो देखिएला, अब यसको सिनारी चाहिँ कस्तो देख्नुहुन्छ?
किनभने धवलजीले होइन, धवल अब हेर्नुहोस् यो गणेशजी, यो त कस्तो हुन्छ भने अब यो पार्टी खुलिसकेपछि यो पार्टीमा अहिले राष्ट्रिय प्रजातन्त्रमा पार्टीमा भएका युवाहरू जसले चाहिँ नि जबरजस्त हस्तक्षेप चाहिँ नि गर्न सक्छन् कि नेपालको राजनीतिमा छन् नि केही पात्रहरू त होइन, बोलेर हुन्छ कि हिजोका दिनमा काम गरेर चाहिँ हुन्थ्यो कि होइन, छन् नि केही।
ओहो, अह,
अब तिनीहरूको झुकाव चाहिँ नि कतातिर हुन्छ त्यो हेरेर मात्रै बोल्न सक्ने चाहिँ नि अवस्था छ। अहिलेको हिसाबमा धवलजीको नेतृत्वमा बन्यो भने भेगीय असर चाहिँ पर्छ। भेगीय असर भन्नाले उहाँको क्षेत्रमा धवलजीको त राम्रै छ नि त होइन।
ओहो,
म नेपालगञ्जमा बसिया हो, म डीआइजी भएर होइन, मध्यपश्चिम क्षेत्रको उहाँको राम्रै छ त्यहाँ हेर्दा होइन। त्यसले गर्दा भेगीय असर चाहिँ नि पर्छ। अब त्यो पार्टीमा अब राष्ट्रिय प्रजातन्त्र पार्टीबाट को को युवाहरू त्यो पार्टीमा प्रवेश गर्छन् त्यो हेरेपछि मात्रै अनि त्यसपछि टिप्पणी गर्न सकिन्छ।
जस्तै अब रवि लामिछाने भारतबाट नेपाल फर्के लगत्तै राजसभामा भूकम्प आउँछ पनि भन्न थालेका छन्। जस्तो अब प्रधानमन्त्री नै उलटपुलट हुने सम्भावना पनि छ पनि धेरैले भनेर आकलन गरिरहेका छन्। तपाईँले चाहिँ के देख्नुहुन्छ?
मलाई धेरैले मिडियाकर्मी साथीभाइ तपाईँ यस्तै सोध्नुहुन्छ, मलाई त त्यो सम्भावना चाहिँ नि अहिले तत्कालको लागि लाग्दैन, तत्कालको लागि लाग्दैन।
हजुर
हिजो मोदीसँगको कुरामा पनि होइन आन्तरिक रूपले त उहाँहरू भेट्नु भएन जस्तो लाग्छ मलाई, एकल भेटघाट त भए जस्तो लाग्दैन मलाई होइन।
हजुर हजुर।
अब भित्री मोदीको मुखबाट त्यस्तो कुरा त सिधै त आउँदैन नि, आयो भने पनि उहाँको कुनै विश्वासिलो पात्रबाट अनौपचारिक माध्यमबाट आउने हो नि त्यस्ता प्रपोजलहरू। तर अहिले मोदी प्राइम मिनिस्टरको पनि होइन, किनभने देख्नु भएको छ नि त उहाँले रविजीको बालेन र रविजीकै कारणले पार्टीले यो उचाइ चुमेको हो, थाहा छ नि उहाँलाई। त्यसले गर्दा एक अर्काको विरुद्धमा कुनै पनि कुरा बोल्नुभन्दा अगाडि मोदीजीले पनि अहिले 10 चोटि सोच्नुहुन्छ होला, किनभने उहाँले रविजीलाई सपोर्ट गरेर अगाडि बढ्ने के अरे सोच पनि बनाउनु भएको छैन होला जस्तो लाग्छ। त्यो त परिस्थितिले माग गर्ने कुरा हो होइन, तत्कालको लागि मैले त्यस्तो देख्दिनँ।
जस्तो जुन सिनारी हेर्ने हो भने त बोलाउन त प्रधानमन्त्रीलाई बोलाएको थियो, निम्ता धेरैचोटि गर्दाखेरि फोन वार्ता पनि आएको थियो।
एउटा कुरो मैले यो कुरालाई म तपाईँकोमा आउँछु, यो कुरालाई पुष्टि हुने कुरा मैले के पनि सुने भन्दाखेरि बालेन शाहको हकमा मोदीजीले रविजीलाई के भन्नुभयो हिजोको भेटमा भने मेरो सम्झना सुनाइदिनु होला भन्नुभयो कि। त्यो भनेको ठिक छ, हामी छौँ है भारत, हामी तपाईँको शुभेच्छुक हो होइन, तपाईँसँग सहकार्य हामी गर्न तयार छौँ भन्ने अर्थमा सायद उहाँले शुभकामना व्यक्त गर्नुभयो होला नि त, मार्फत के मार्फत उहाँ मार्फत रवि लामिछानेजी मार्फत होइन। अनि अर्को कुरो तपाईँले के सोध्दै हुनुहुन्थ्यो लास्टमा?
जस्तै अब जस्तै रवि लामिछाने अब जस्तै बालेन जानुपर्ने ठाउँमा रवि लामिछाने जानुभयो भन्ने कुरो थियो।
ए हो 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 हो, एउटा कुरो तपाईँले भन्न खोज्नु भएको त्यो मिश्री होइन, के मिश्री सचिवजी होइन, उहाँ चाहिँ नि उहाँको भ्रमण होइन प्रोटोकलका कारण भनेर आउँछ समाचारमा, औपचारिक रूपले त्यस्तो त अब बाहिर त आएको छैन, तर चाहिँ नि मिडियामा पढेअनुसार के अरे त्यो प्रोटोकलका कारणले गर्दा चाहिँ भेट्न प्रधानमन्त्रीले इन्कारी गर्नुभयो भन्ने कुरा आएको छ। त्यसमा केही तयारीमा कमी होला। अब मलाई लाग्छ भोलितिर कहिले हो यो हाम्रो देशको परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, त्यसपछि निम्तोमा उहाँको परराष्ट्र मन्त्री आउने कार्यक्रम छ, त्यसपछि मात्र भ्रमणको कार्यक्रमले गति लिएला कि जस्तो लाग्छ मलाई।
जस्तै अब अहिलेको महत्त्वपूर्ण विषय जस्तै यो सरकारले यो मूल्य वृद्धिमा चाहिँ ध्यान दिइरहेको छैन। जस्तै भारतमा घटिरहेको पेट्रोलको मूल्य नेपालमा अझै पनि घटेको छैन।
छैन।
यो सरकारले किन चाहिँ गरिब जनताहरूलाई अझै मारिरहेको छ?
अहिलेको जुन बजेट भाषण आयो नि त्यो लागू हुने त साउन 1 बाट हो नि। अहिले हेर्नुहोस् त प्रत्येक मूल्य वृद्धि गरेका छन्। साउन 1 गतेदेखि लागू हुने गरेर मूल्य वृद्धि अहिले गरिसकेका छन्। ल हेर्नुहोस्, जाँदैन।
तर सरकारको ध्यान अझै गइरहेको छैन।
वाणिज्य विभागले भन्छ अनुगमन छ हाम्रो, के को अनुगमन हुने? त्यो वाणिज्य विभागमा कतिका छन् र के अरे त्यो अनुगमन गर्ने चाहिँ नि ऊहरू होइन कति छन् र?
अह।
अब यत्रो व्यापार छ होइन, यत्रो काठमाडौँ भ्यालीमा छ, यति महँगाई छ, उहाँहरूले उहाँको बुताभन्दा बाहिर छ कि। अब उपभोक्ता मञ्च छ, त्यो राजनीति गर्न मात्रै ठिक्क छ। हेर्नु त्यो, हेर्नुहोस् है, नभए खोइ त सरकारलाई घचघचाएको भित्री रूपले उहाँले के के गर्दै हुनुहुन्छ त्यो हामीलाई त थाहा छैन नि, देखिनु पर्यो नि त बाहिर। हो, उपभोक्ता मञ्च साँच्चीकै उपभोक्ताको हितमा छ है भन्ने कुरा त देखिनु पर्यो नि त।
अह।
सबै पोलिटिकल पार्टीहरूसँग आबद्ध भएका नेता छन् त्यहाँ, उपभोक्ताकर्मी होइन उहाँहरू, नेता हो उहाँहरू।
जस्तै यो नयाँ सरकार आएपछि त जनताले त आरामको सास लिनुपर्ने, जस्तो जनताको सास बढिरहेको छ हेर्नुहोस् त।
महँगाई बढेछ हो, सबै काममा सरकारले गम्भीरता देखाएको छ जस्तो लाग्छ मलाई है। अब एउटा बाहिरबाट हेर्दा म त स्वतन्त्र नागरिकले, तर महँगाईमा राम्रोसँग चाहिँ हेम्मर हान्नुपर्छ।
ती धनीले पनि उपभोग गर्ने त्यही नै, गरिबले पनि त्यही गर्नु परेको छ।
हेर्नुहोस्, त्यही हो। धनीलाई त के छ र, धनीलाई त तपाईँको 500 लिटर भए पनि उसले त चाहिँ नि उहाँको चाहिँ नि त्यो मुभमेन्टमा, मोटरको गतिविधिमा केही कमी आउन्न।
अह। उसले हालिहाल्छ तेल।
गरिबले त चाहिँ नि बाइक चलाउने गरिबले त तपाईँको सोध्छ धेरै पटक, हेर्नुहोस्, हिँडेर जान्छ, अहिले हिँडिरहेछ नि त धेरैजना।
ऊ हिँडेर हिँडेर जान्छ। अह।
त्यस्तो अवस्था छ। यसलाई महँगाईतर्फ पनि सरकारले अलिक गम्भीरता देखायो भने अझ सुनमा सुगन्ध हुन्छ। हेर्नुहोस्,
जस्तै नेपालमा उत्पादन भएको विद्युतको पनि अब 5% भ्याट तिर्नुपर्ने यस्तो अवस्था छ। त्यो जुन चाहिँ सहुलियत दिनुपर्थ्यो जनतालाई।
त्यो सरकारले अन्य माध्यमबाट जस्तो ट्रान्सफर्मर, ट्रान्समिटर के के भन्छ नि, त्यसको चाहिँ नि स्तर वृद्धिको लागि, मर्मतको लागि होइन, अथवा चाहिँ नि त्यो वायरको होइन, वायरको वृद्धिको लागि, त्यसको चाहिँ नि गुणस्तर चाहिँ वृद्धिको लागि हामीले थोरै अमाउन्टमा उठाएका हौँ भनेको छ।
हो।
त्यसले त अन्ततोगत्ता घुमाई फिराई त त्यही गरिबको चुलोमा चाहिँ असर पर्ने हो होइन।
पर्ने भयो।
सरकारले यही कुरालाई सम्बोधन गर्न अर्कै मार्ग चाहिँ अपनाएको भए पनि राम्रो हुन्थ्यो होइन। अब सरकारलाई यो कुरा त प्रशस्त तपाईँको विरोध भइसकेको छ, अब हेर्दै जाउँ के हुन्छ।
जस्तै अब सुकुम्बासीको समस्याको कुरा गरौँ, जस्तै होल्डिङ सेन्टरमा लगेर राखेको सुकुम्बासीहरू यतिखेर हामीलाई कैदी जीवन बिता जस्तो भइरहेछ भनेर पनि सामाजिक सञ्जालमा यतिखेर भाइरल भइरहेको छ। जुन सरकारले हेर्नु पर्थ्यो, जुन वास्तविक सुकुम्बासीहरूले पनि पहिचान गर्न सकिरहेको छैन राज्यले, यसलाई चाहिँ कसरी हेर्नु छ?
राज्यले काम गरिरहेछ अरे भन्छन् है, प्राइम मिनिस्टरले पनि आफ्नो वक्तव्यमा त भन्नुभयो क्या अरे होइन, हाम्रो प्रायोरिटीमा छ यो भनेर।
अह।
अब एउटा कुरो गणेशजी, यत्रो यत्रो वर्षदेखि पञ्चायती शासनदेखि समाधान हुन नसकेको होइन सुकुम्बासी समस्या अहिले चाहिँ नि आएर 81 बालेन सरकारले एक महिना नपुग्दै सम्बोधन गरेको छ होइन। अब यसलाई चाहिँ नि व्यवस्थापनको लागि त अलिकति टाइम त लाग्छ होला हेर्नुहोस्। अहिले प्रारम्भिक चरणमा त होइन सहुलियत दिने, सहयोग गर्ने, 15,000देखि लिएर 25,000 कि 35,000सम्मको सहयोग गर्ने भन्ने कुरा त सरकारले निर्णय त गरिरहेछ होइन, गरी पनि सक्यो।
15,000। अह।
अब होला, हेर्दै जाउँ, अलिकति समय पनि अब थोरै भएको हुँदा सबै कुराहरू अहिले नै किन भएन भनेर टिप्पणी गरिहाल्नु पनि अलि हतार हुन्छ कि जस्तो लाग्छ मलाई।
जस्तै डिआई साहब, अब अन्तिममा जाँदा जाँदै हर्क साम्पाङलाई तपाईँले कसरी सम्झिनुहुन्छ?
हिजो त राम्रै हिसाबले मैले उहाँको टिका टिप्पणी गर्थेँ, राम्रै बोल्थेँ। आज पनि म उहाँको नेगेटिभमा छँदै छैन, मलाई राम्रै लाग्छ। तर उहाँको आज भोलिका प्रस्तुतिहरू हेर्दाखेरि त्यो चाहिँ नि पाच्य छैन।
गतिविधि।
धेरैले उहाँलाई लाइक गरेकाहरूले पनि, हिजो लाइक गरेकाहरूले पनि आजभोलि कमेन्ट गर्न सुरु गरिसके। उहाँ राम्रो बाटोमा हुनुहुन्न, त्यो कुरा प्रष्टै हो। उहाँका पार्टीका जिम्मेदार नेताहरूले पनि यो कुरा बोलिरहेछन्। हेर्नुहोस्, म त उहाँलाई त अब राम्रै उहाँको चाहिँ तारिफ गर्ने व्यक्ति हो म। चुनावको बेलामा पनि उहाँको गुणगान गाएकै हो, मलाई कुनै लेना देना त छैन। तर पनि उहाँले अहिले समाउनु भएको बाटो गलत छ।
उहाँ के कारणले चाहिँ चुक्नुभयो होला?
कुनै किन हजुर,
हजुर, के कारणले चुक्नुभयो होला त अन्तिममा उहाँ चाहिँ?
खोइ किन हो अब यो सरकारको राजीनामा किन? त्यही हो कि कुरै त्यो राजीनामा किन? संसदमा प्राइम मिनिस्टर नआएर बोल्दाखेरिको राजीनामा थियो पहिला, संसदमा त दुईचोटि आइसक्नुभयो, एकचोटि संसदै छोडेर हिँड्नुभयो उहाँ आफै, उहाँले के अरे हर्कजीले, अर्कोचोटि अब संयोगले बाहिर हुनुहुन्थ्यो क्यारे।
आएर बोलेर यस्तो पनि भइसक्यो। अह।
अब पिएम त आउनु भएको थियो, फेरि पनि आउनु होला, आवश्यकताले त उहाँलाई पिएमलाई संसदमा जाने बाध्यता त होला नि, फेरि पनि आउनु होला।
हिजो मौन बसेको प्रधानमन्त्रीलाई उहाँले नै उचालेको हेर्नुहोस् त।
हजुर हजुर
हिजो मौन बसेको प्रधानमन्त्रीलाई हर्क साम्पाङले पटक पटक जवाफ माग्नुभयो, उहाँ नआएको बेला प्रधानमन्त्रीले फेरि त्यस्तो विध्वंस गर्नुभयो।
हो,
हेर्नुहोस् त, उहाँले भन्नुभयो म नभएको बेला यस्तो गर्ने भनेर पनि भन्नुभयो, म नभएको मौका छोपेर यस्तो कार्य भयो पनि भन्नुभयो हर्क साम्पाङले।
यो अब यो होइन, अब मलाई लाग्छ प्राइम मिनिस्टरलाई हर्कजी बाहिर छ भन्ने थाहा थिएन होला, हर्कजीलाई चाहिँ नि प्राइम मिनिस्टर आज अचानक जाँदै हुनुहुन्छ भन्ने थाहा थिएन होला। यो संयोग हो त, अब के गर्ने त, अब त्यो मिलेन।
तालमेल मिलेन दुईजनाको।
अब जे होस्, अब यो विरोधकै लागि विरोध चाहिँ गर्न राम्रो हुन्न
जस्तो हर्कजीले विरोध गरिराख्नुहुन्छ, फेरि प्रधानमन्त्रीज्यूले कहिले स्टाटस लेखेर I love you पनि भन्न भ्याउनुहुन्छ। के छ उहाँहरू दुईटामा चाहिँ के हो यस्तो यो खेल?
होइन। प्रधानमन्त्रीजीले त एउटा हुन्छ नि आत्मीयता प्रदर्शन त गर्नुभएकै हो नि संसदमा पहिलोचोटि भेट हुँदा उहाँहरूको, होइन र?
अह हो।
अँगालो नै मार्नुभयो। म दुइटैको हाँसो मैले त्यसरी हाँसेको देखेकै थिएन। भनेपछि आत्मीयता त प्रदर्शन गर्नुभएकै हो नि। मिलेर जाँदा के हुन्छ? तपाईँ पनि राष्ट्रवादी सोच, उहाँ पनि राष्ट्रवादी सोच आजसम्म हेर्दा, तपाईँ पनि सुशासनको पक्षमा, उहाँ पनि सुशासनको पक्षमा, तपाईँमाथि आजसम्म कालो दाग ला छैन भ्रष्टाचारको, अनियमितताको, तपाईँमाथि पनि त्यो दाग चाहिँ लागेको छैन। जब एउटै गन्तव्यमा तपाईँ हिँडिरहेका व्यक्तिहरू अलग अलग सवारी साधन किन चढ्ने, होइन? त्यही भन्न चाहन्छु म।
हस् डिआई साहब, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, छुट्छौँ।
धन्यवाद।